काङ्ग्रेसको प्रति आकर्षण गराउने कमल चित्रकार नै हो। हेर्नुहोस्, म त विद्यार्थी थिएँ, साइन्सको विद्यार्थी थिएँ चित्र कलेजमा। र सरी हडताल, सामान्य हडतालमा चाहिँ नि पुलिसले लाँदै लाँदै लग्यो, बनाएर लगेर गयो, सबै ठाउँमा लगेर। त्यो कमल चित्रकारजी उस बेला चाहिँ नि उसमा चाहिँ नि उसको युनियनको अध्यक्ष हुनुहुँदो रहेछ, त्रिभुवन युनिभर्सिटीको युनियनको अध्यक्ष। त्यस बेला त्रिभुवन युनिभर्सिटीमा चाहिँ युनियन दिएको, अन्त कहीँ युनियन पनि थिएन। त्यस्तो बेलामा पहिलोपल्ट उहाँलाई मैले भेटेको चाहिँ नि यो पुलिस चौकी थानै भन्नु पऱ्यो, उसमा चाहिँ यो अहिले त्यो घरहरू भत्काएर नयाँ बनाइसकेको छ ठुलो, अहिले पहिले छैन। यो चाहिँ नि यो पछाडि अहिले पनि जहाँ छ त्यो पुलिस हो, काठमाडौँ पुलिस थाना भन्छ अहिले, के भन्छ के त्यो, त्यहाँ चाहिँ नि हामीलाई राखेको थियो। त्यस बेला चाहिँ नि उहाँलाई मैले पहिलोपल्ट भेटेको त्यही हो। र उहाँले अत्यन्तै जहिले पनि मलाई चाहिँ हामी बोलाउने गर्ने, चिया सिया खुवाउने गर्ने, उहाँको घरबाट खाना आउँछ त्यो पनि हामीलाई खुवाउने। त्यस कारण चाहिँ उहाँले चाहिँ एकदमै चाहिँ हामी त बाहिरबाट आएका थाहा पनि छैन। उहाँको अत्यन्तै मलाई प्रभाव पनि पऱ्यो, केयरिङ पर्सनालिटी हुनुहुन्थ्यो। आफूभन्दा उमेर साना भएकालाई अत्यन्तै चाहिँ माया गर्ने व्यक्ति हुनुहुँदो रहेछ। त्यस पछाडि हामी छुट्यौँ, एक डेढ महिनापछि छुटेपछि पनि कमल चित्रकारजीले चाहिँ हामीलाई चिया के अरे यो के होला उहाँले चाहिँ यो के अरे यो पिकनिक भनेर पनि पिकनिक गराउनुहुन्थ्यो उहाँले। पिकनिक गराएर आफ्ना काङ्ग्रेस समर्थक साथीहरूलाई बोलाएर चाहिँ नि, विद्यार्थीहरूलाई सबैलाई बोलाएर चाहिँ नि पिकनिक गराउनुहुन्थ्यो। पिकनिकमा पनि पुलिसले दुई तिनपल्ट हस्तक्षेप पनि गर्यो, पिकनिक पनि हुन दिएन हाम्रो। यहाँ बिच बिचमा उहाँले के के गरिरहनु भयो, गरिरहनु भयो। यहाँ कुरा आएको छ सूर्यप्रसादजीको विषयमा मैले भनेको छु। सूर्यप्रसादजी जस्तो बीबी कोइराला, गणेशमान सिंह, बीबी कोइराला, सुवर्ण शमशेर, गणेश मानसिंह र सूर्यप्रसाद चारवटा चार ठुला चाहिँ नेता हो भनेर हामीले भने सुनेका हौँ। म चाहिँ नि सूर्यबाबु कहाँ गइरहन्थेँ, भेटिरहन्थेँ। वास्तवमा मैले कहिलेकाहीँ भनिसकेँ भने हामीलाई के अरे यो कहिलेकाहीँ चाहिँ आर्थिक सहायता पनि गर्नुहुन्थ्यो उहाँलाई, उहाँले मलाई हामीलाई गर्नु त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। उहाँको सम्बन्धमा फोटो छैन त्यहाँ वास्तवमा पार्टी अफिसमा मलाई राख्ने मन छ मैले, तर पार्टीमा चाहिँ यो कति साथीहरू चाहिँ पछिमा छैनन्, त्यो गर्ने कुरा छैन। अब अहिले नै चाहिँ मैले चाहिँ अब त्यो चुनावभन्दा अगाडि उहाँलाई विवादमा पार्नु चाहन्न मैले। चुनावपछि चाहिँ नि अब यो अहिले चुनाव छ, जो चुनावपछि चाहिँ नि वास्तवमा पार्टी सेवा त मेरो अझै बाँकी छ 5 वर्ष। त्यस कारण चुनाव सकेपछि के हुन्छ भने विवाद कम हुन्छ, त्यसपछि चाहिँ उहाँको फोटो राख्ने कुरा छ, त्यो कुरा चिन्ता त्यही कुरा। अहिले राख्यो भने फेरि भोट बसेर कति विरोध गरिदिन्छ, त्यही कुरामा हाम्रो पार्टी अल्झिन्छ।